संसदीय समितिले बेइमानी गरेर उसँग मोलतोल गरेर त हामीसँग मिल्छस् कि तँलाई मुद्दा लगाइदिनु, यता नि हुने उता नि हुने, त्यस्तो दोहोरो। प्रतिवेदनले कस्तो राम्रो कुरो भनेको छ हेर्नुहोस् त। रविजीको पक्ष, रविजीले सहकारीको पैसा झिकेको कुरो, त्यहाँबाट रकम अपचलन गरेको कुरो देखिएन भन्छ। सिआइबीले भोलि यसो भनेर मुद्दा हालिदिन्छ। संसदीय छानबिन समितिको फलानु मितिको चाहिँ नि प्रतिवेदन अनुसार छानबिन गर्दा फलानुलाई चाहिँ नि मुद्दा दायर गर्नुपर्ने देखियो भन्छ, अदालतले सफाइ दिन्छ। यो त हामी गोप्य कुरा, बर्बाद कुरा, मिलिमिली खाने कुरामा पर्दाफास भयो, ओहो व्यापक भयो, उदाङ्गो भयो, नाङ्गो भयो, बर्बाद भयो, यस्तो नि पर्न दिने भनेर कांग्रेसको नाउँ आउँछ, एमालेको नाउँ आउँछ। मलाई त के लागेको थाहा छ, यो साँच्चीकै एउटा यस्तो सरकार आयो जसले सहकारी चाहिँ म पुरै हेर्छु कहाँ कहाँ छ भन्यो भने कांग्रेस र एमाले त कोल्याप्सै होला भन्ने डर हुन्छ। सबै सहकारीमा तिनै छन्, किनभने 48 सालमा आएको यो, त्यही बेलादेखि व्यापक भएको, अनि जम्मै छम्मै डम्मै त्यहाँ साँच्चीकै छान्ने, त्यस्तो मान्छे त पाइँदैन हेर्नु छान्ने। प्रचण्डले अलिकति गरे यत्रो नेपालको इतिहासमा आफ्नै पार्टीको मान्छेलाई नि भ्रष्टाचारमा मुद्दा लगाउने, आफ्नै पार्टीको आफू सरको नेतालाई नि मुद्दा लगाउने, आफ्नै सहयात्री दललाई नि मुद्दा लगाउने, त्यो नि मन्त्री भइसक्यो बहालवालाहरूलाई पनि ड्याङ्ग मुद्दा लगाउने एउटा। त्यो बाहेक अब अर्को सरकारले त गर्दैन, आफ्नै पार्टीलाई अब गर्छ। अब अहिले रविलाई गर्ने सम्भावना छ, किन ऊ गृहमन्त्री छैन, हिजो गृहमन्त्री भएर उसलाई गरेन, कसले गरेन? प्रचण्डले गरेनन्। आम्मै रविले त त्यो सहकारीमा अपचलन गरेको देखिँदै देखिँदैन, हुँदै होइन भन्ने। त्यो बेला एमाले र माओवादी एक थियो, रविजीलाई ओलीजीले च्याम्पटी घुमाएरै घुमाउनुहुन्थ्यो, सानो बाबु मेरै हो भनेर। अनि त्यसपछि ऊ पनि ढुक्कै थियो, आनन्दसँग बस्यो, मुद्दा चलेन। अब कांग्रेसले सदन अवरोध गर्यो, कांग्रेसले सदन अवरोध गर्यो, अनि यो अनाहकको चाहिँ तोरी लाउरे, अनाहकको चाहिँ बिना कामको संसदीय समिति गठन गर्यो। ला यसो भन्ने मान्छे नि पाउनुहुन्न तपाईँ। मैले आज भने होइन, जुन दिन संसदीय समिति गठन भएको थियो त्यो दिन नि भने संसदीय गठन गरी पाऊँ भनेर कांग्रेसले माग्ने, एमाले र माओवादीले नदिने गर्दा ए द्या हो न द्या हो, यसले केही गर्दैन, यो हल्लाखोर हो। संसदीय समिति भने हल्लाखोर, संसदीय समिति भने हल्ला गर्ने, राजनीति गर्ने, दाउपेच गर्ने समिति हो। त्यसले म तपाईँलाई भनौँ, यो कुरा जम्मैले भन्दैनन्, संसदीय समितिले छानबिन गर्न पाउँदैन। कुन कानुन अनुसार छानबिन गरे? छानबिन गर्नको निम्ति छुट्टै ऐन छ, त्यो ऐन कसले बनायो? संसदले। त्यो ऐन बनाएर कसलाई अधिकार दिएको छ? संसदले आफैले ल्याएको छ अधिकार? छैन। उसले छानबिन गर्ने अर्कालाई अधिकार दिएको छ। त्यसको नाउँ प्रहरी, त्यसको नाउँ अख्तियार, त्यसको नाउँ विभिन्न थरी छ जाँचबुझ, त्यसको नाउँ के यो प्रधानमन्त्री अन्तर्गतका विभिन्न संयन्त्रहरू छन्, त्यसको नाउँ सिआइबी। अब छानबिन गर्ने अधिकार संसदलाई कहाँबाट प्राप्त भयो? संसदको समितिले त पोलिसी बनाउने हो, कानुन बनाउने हो। अनुसन्धान आफैले गरेपछि अब के भयो त भन्नु भने अहिले अस्ति त्यो बनेको समिति छ नि, तपाईँहरू त्यहाँ अहिले पत्रकारले झ्याउ झ्याउ ओहो अब त रविलाई कारवाही गर्ने भयो भन्नुहुन्छ। एक थरी पत्रकारहरू के गर्नुहुन्छ भने होइन नगर्ने भयो, क्लिन चिट दियो रे गर्नु। यो दुइटै वाइहात कुरा हो। संसदीय समितिले कसैलाई कारवाही गर्न सक्दैन। संसदीय समितिले कारवाही गर भन्यो भने र त्यो अनुसार मैले कारवाही गरेँ है, संसदीय समितिले भन्यो भने मैले कारवाही गरेँ भनेर सिआइबीले मुद्दा दायर गर्यो भने त्यो मुद्दा सिआइबीले हार्छ, किनभने उसको सिआइबीले आफूले अनुसन्धान गरेर मुद्दा दायर गरे होइन, सिआइबीले आफूले अनुसन्धान गरेर मुद्दा दायर गरे होइन, संसदीय समितिले मुद्दा दायर गर भनेर उनीहरूले गरे। यसबारे सर्वोच्च अदालतले नजिरहरू बनाएको छ, म आफैले लडेको छु। तपाईँहरूलाई राजस्व चाहिँ नि छल्यो कुनै एउटा ठुलो कम्पनीले, अनि संसदीय समितिमा आयो, रुपियाँ त्यो बेला 4 करोड भने धेरै, 4 करोड रुपियाँ त्योसँग असुल गर्नु भनेर संसदीय समितिले भन्यो। अनि राजस्व अधिकारीले चाहिँ नि त्यही अनुसार मुद्दा दायर गर्यो। सर्वोच्चले के भन्यो भने संसदीय समितिले भने बमोजिम गरे हुनाले कानुनले चाहिँ नि अधिकार यो चाहिँ नि कसलाई दिएको छ, त्यो राजस्व अनुसन्धान अधिकारीलाई दिएको छ। राजस्व अनुसन्धान अधिकारीलाई संसदले चाहिँ नि अर्डर गरे हुनाले, आदेश दिए हुनाले, गरे हुनाले यो चाहिँ नि ठहर्दैन। अब रविजी मुसु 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 त्यसै हाँसेको छ, यहाँ त बार्गेनिङ भएको छ। रविजी न्यु खोज्छौ कि मुद्दा लगाइदिउँ भन्ने खालको प्रतिवेदन हो त्यो, मुद्दा लगाइदिउँ भन्ने छैन। के भन्छ प्रतिवेदनले, कस्तो राम्रो कुरो भनेको छ हेर्नुहोस् त रविजीको पक्ष। रविजीले सहकारीको पैसा झिकेको कुरो, त्यहाँबाट रकम अपचलन गरेको कुरो देखिएन भन्छ, उहाँ संलग्न भएको छैन भन्छ। अनि कहाँ चाहिँ संलग्न भयो त भन्यो भने उसको प्राइभेट कम्पनी, त्यो प्राइभेट कम्पनी श्रीमान श्रीमती मिलेर खोल्ने कम्पनी, प्राइभेट कम्पनीमा प्राप्त भएको पैसा हिनामिना गरेछ भन्छ। अब प्राइभेट कम्पनीको पैसाले जुत्ता किन्ने कि पाइन्ट किन्ने कि उसको खुस, त्यो कहीँ ठगी हुन्छ, त्यो कहीँ भ्रष्टाचार हुन्छ? यस्तो मिलाएर तपाईँहरूलाई र जनतालाई बेकुफ बनाएर संसदीय समितिले बेइमानी गरेर उसँग मोलतोल गरेर त हामीसँग मिल्छस् कि तँलाई मुद्दा लगाइदिउँ, यता नि हुने उता नि हुने, त्यस्तो दोहोरो। त्यस भएर दुई थरी मान्छे भए अहिले, रविले क्लिन चिट पायो भन्ने यही थरी, रविलाई ठोक्यो जाक्यो भन्ने यही थरी, यी दुवै गलत हो। यो कसैले भनेको छ तपाईँहरूलाई आजसम्म? छैन नि। किन भन्दैन? यसरी भन्नु बडो गाह्रो छ। मैले कुनै पार्टी छुट्याएको छैन, हिजो प्रचण्ड सरकारदेखिको कुरा ल्याएको छ। त्यस कारणले गर्नु पर्थ्यो के त भन्दा सिआइबीले वा प्रहरीले, अहिले त सरकार रविको छैन, हिजो पो रविको सरकार भएको हुनाले छानबिन भएन, त्यसले ढ्याङ्ग अनुसन्धान गरेर ढ्याक्क पक्राउ गरेर ढ्याप्प लगेर हालिदियो भए कुरै सक्यो अनुसन्धान गरेर। अब अहिले त अनुसन्धान गर्ने कि नगर्ने भनेर नि भइरहेको छ। यही थरी गर्ने भन्छ, अर्को थरी नगर्ने भन्छ। यही थरीले अब वकिल दुई भागमा हुने नै भयो। वकिल त किन पैसा भाडाको वकिल हो, कसले भाडा दिन्छ त्यसबाट लाग्छ। अब वकिलले के भनिदिन्छ भने ए अब खत्तम भयो रवि भन्छ एउटा वकिलले, अर्कोले होइन रविले क्लिन चिट पायो भन्छ। अब के भन्नुहुन्छ त? मुद्दा उसले त्यही गर्छ। त्यस कारण मेरो भनाइ के हो भने के गर्नु पर्थ्यो भने रविले सहकारीबाट यति अरब रुपियाँ करोड रुपियाँ फलानु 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 सहकारीका पदाधिकारीसँग मिलेर आफूले ठगी गरी खानको लागि आफूलाई फाइदा हुने गरी त्यहाँबाट प्रभाव पारी सहकारीका पदाधिकारीलाई प्रभाव पारी अनि त्यहाँबाट रकम झिकेछ भने भए अलिक कडा मुद्दा हुन्थ्यो। अब तपाईँहरूलाई समस्या पऱ्यो हेर्नुहोस्। अब सिआइबीले भोलि यसो भनेर मुद्दा हालिदिन्छ, संसदीय छानबिन समितिको फलानु मितिको चाहिँ नि प्रतिवेदन अनुसार छानबिन गर्दा फलानुलाई चाहिँ नि मुद्दा दायर गर्नुपर्ने देखियो भन्छ, अदालतले सफाइ दिन्छ। अधिकांश भ्रष्टाचार मुद्दामा घुसियासँग पैसा पनि खान्छन् अनि मुद्दा कमजोर पारिदिन्छन्। 2 वर्ष 6 महिना 15 दिन ऊ जेल बस्छ अनि अदालतले सफाइ दिन्छ, खाएको घुस पनि पच्या भयो, आफू पनि बाहिर आयो। यस्तो देश यो, यसरी चलाउँछन्। अहिले रविलाई चान्स मोलतोल गरेको छ। अहिलेको संसदीय समितिको छानबिनले रविलाई मोलतोल गरेको छ, तिमी यता लागेको उता लागेको होला, यता लाग्यो मुद्दा लाग्यो, उता लाग्यो मुद्दा लाग्यो, ल बस्यो। अनि रवि जसलाई चाहियो फेरि प्रचण्डलाई नि रवि चाहियो, ओलीजीलाई नि रवि चाहियो, किन ओलीजीलाई भोलि काङ्ग्रेससँग डाङडुङ गर्नु पऱ्यो भने त रवि चाहियो फेरि। कस्तो हेर्नुहोस् न यहाँ। अनि त्यसो भएको हुनाले ऊ पनि मक्ख, यो पनि मक्ख। त्यस कारण मैले यो संसदीय छानबिन समिति वाहियात हो, यसले के पनि गर्दैन, यो हल्लाखोर हो, यसले मान्छे थुन्न नि सक्दैन, यसले अनुसन्धान गर्नु पनि सक्दैन, यसले मुद्दा चलाउनु पनि सक्दैन, यसले फैसला गर्नु पनि सक्दैन। यो किन गठन गरे? बेकारको खर्च र हल्ला गर्नु पर्थ्यो कसले? अख्तियार प्राप्त अधिकारी, अनुसन्धान अधिकारीले गर्नु पर्थ्यो। त्यसो भएको हुनाले यो तपाईँहरू चाहिँ नि 2 वर्ष 1 वर्षसम्म यत्तिकै रङ्गाइरहनु छ भए हो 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 गरेर हालिदिन्छ, कुरा मिल्यो भने छोडिदिन्छ। त्यस कारण यो कुरा ठिक भएन, हुनुपर्छ। नेपालको इन्भेस्टिगेसन गर्ने कानुन छ, त्यो कानुन अनुसार इन्भेस्टिगेसन गर्ने निकाय छ, त्यो निकायले इन्भेस्टिगेटर तोकेर मुद्दा दायर गर्न सक्छ। संसदीय समितिको चाहिँदैन, त्यसको सिफारिस चाहिँदैन, त्यसले भन्न पर्दैन, त्यसको कुरो मान्नु पर्दैन। ल कुरा यो हो। अब यस्तै अब धनराज अहिले के समस्या भयो, धनराजीको नि नाउँ हालिदेऊ न त भने काङ्ग्रेस रिसाउला, त्यसो भए धनराजको नाउँ हाल्यो हाल्यो। अब कसको चाहिँ हालिदिने होला त? रविको चाहिँ हालिदिनु, कसरी हालिदिने भने यसलाई सजाय गर्न नि नमिल्ने, सजाय गरे नि फुत्किने। यसो चाहिँ हामी रविलाई पहिला सूचना गरिदिने, रविको मान्छे थियो नि त त्यो समितिमा, त्यसलाई सूचना गरिदिने। यो प्रकारको षड्यन्त्र भएको छ। यस्तो देश विकास हुन्छ? संसारमा सबभन्दा गरिब देशहरूको नाउँ भन् भनेर हाम्रा भाइ छोरालाई भन्यो भने के भन्छ? नेपाल भन्छ। किन रहेछ? यस्ता नेता, यस्ता दल, यस्ता व्यवस्था, यस्ता तरिका, यस्ता चालचलन भएको हुनाले यस्तो भयो। यही कुरा मैले भने, यो कुरा बडो खतरायुक्त कुरा भने। यो तपाईँहरूले पनि राम्रोसँग छाप्नु होला जस्तो लाग्दैन, प्रचार गर्नु होला जस्तो लाग्दैन। ओहो के हो के हो, अब आफू एउटा पार्टीमा छु भन्ने बेर लाउनु बेर्न केही गरी चाहिँ नि प्रसारण गरिहाल्नुभयो भने नेताहरूले चाहिँ यो बर्बाद पर्ने भयो।
भाइरल भइसक्यो।
यस्तो सत्य उजागर गरिदिने, यस्तो थाहा दिने, यस्तो कुरा ड्याममै भनिदिने, कोही बाँकी नराखी भन्न सक्छन्। त्यसो भएको हुनाले तपाईँहरूको इच्छा, मेरो कुरा त म आजसम्म 45 वर्षदेखि गरेको राजनीति, अझ त्यो सानो बच्चाको कुरा गऱ्यो भने 50 वर्ष भयो सत्य बोलिकन यहाँसम्म आएको छु। त्यस कारणले म यो बोलेँ, यति कुरा भने। अब यहाँ चाहिँ नि उहाँहरूको कुरा सुन्न भ्याइनँ, म आज फेरि अर्को कार्यक्रममा जाँदैछु।
तपाईँलाई एउटा क्वेसन सोध्छु नि त जाने बेला हुँदाखेरि। अब सत्य बोल्ने मान्छे, एउटा अर्को कुरा पनि सत्य के भनिदिनु भने संसदले कानुन बनाउने, त्यो कानुनलाई कार्यान्वयन गर्नुपर्छ तपाईँले भन्नुभयो, निकायलाई अधिकार दिने पनि संसद, त्यही संसदले बनाएको छानबिन समितिले गरेको काम काम छैन भनेर भन्नुभयो, त्यो समिति बनाउने पनि त्यही संसद हो। फेरि तपाईँको कुरा त मिलेन।
मिल्यो, मैले भनेको बुझ्नु भएन छ। संसदले इन्भेस्टिगेसन गर्नलाई छुट्टै कानुन बनायो।
त्यही त, त्यसलाई विश्वास नगरेर अर्को संस्था बनायो नि त,
सुन्नु एकछिन सुन्नु त, अर्को संस्था कहाँ बनाउन पाइन्छ?
बनायो,
उसको समितिले त्यो कानुन खारेज गर्नु पऱ्यो नि त। कानुनभन्दा ठुलो संसदीय समिति हो र उसले कानुन बनाओस् न, अर्को कानुन बनाउन पाउँछ। तर प्रहरी ऐनमा संशोधन गरेर अबदेखि अनुसन्धान चाहिँ हाम्रो संसदीय समितिले पनि गर्छ भन्नु पऱ्यो नि त।
त्यो नभनिकन पाइएन।
पाइ कानुनभन्दा ठुलो कोही पनि होइन। रुल अफ ल भने यही हो, हाम्रो सुप्रिमेसी अफ कन्स्टिट्युसन हो, संवैधानिक सर्वोच्चता हो हाम्रो सबभन्दा ठुलो संविधान। यहाँ त होइन ठुलो प्रधानमन्त्री भन्ला जस्तो छ। अघि यहाँ निर्देशनको कुरा आउनुभयो मन्त्रीज्यूको, यहाँ मैले भने निर्देशन बनाउन पाइँदैन त्यसरी, निर्देशिका बनाउन पाइँदैन त्यसरी। को निर्देशिका बनाउने? संसदले बनाउँछ। संसद बाहेक अरू कसैले कानुन बनाउन पाउँदैन। मैले निर्देशिका बनाएँ भन्न पाइन्छ? संसदले अधिकार दिए भए पाइन्छ।
त्यसो भए रवि लामिछानेले क्लिन चिट पाएको हो कि होइन? उहाँले क्लिन चिट पाए भनेर घोषणा गरिसक्नु।
मैले भने दुई थरी कुरा आएका छन्, उसलाई दुवैतिर लागु हुने गरी त्यो लागु के दोक्ला प्रतिवेदन आएको छ।
तपाईँले सत्य भनिदिनुहोस्, तपाईँले सत्य भनिदिनुहोस् न, कानुनी व्यवस्था के छ?
राजन दाहालको हिजोको अभिव्यक्ति सुन्नुभयो नि, राजन दाहालको हिजोको अभिव्यक्ति सुन्नुभयो नि,
म राजन साधन किन सुन्छु? मेरै कुरा भनेको छु नि मैले
उहाँ त समितिमा हुनुहुन्थ्यो नि त, तपाईँहरूको पार्टीको
त। कमिटी भए के अर्थ उहाँलाई उहाँ चाहिँ बाहेक भने मैले राजन दाहाल बाहेक भने
होइन, त्यही त, उहाँले पनि दोषी भन्नुभयो, तपाईँले के भन्नुभयो भन्ने कुरो हो के?
म दोषी अदोषी किन भन्छु? मैले के भने त्यो प्रतिवेदनले केही काम गर्दैन, त्यो हल्लाखोर प्रतिवेदन हो, त्यो राजनीतिक धुर्त्याइको प्रतिवेदन हो, त्यो राजनीतिक बदलावको प्रतिवेदन हो। धनराजको नाउँ खै त
सिफारिस गर्ने भन्यो,
है। अब त्यसपछि मैले अघि भने त एउटा कुरा तपाईँलाई कडा, साँच्चीकै सहकारीलाई राम्रैसँग छानबिन गर्न पाउने त्यस्तो अथोरिटीलाई अधिकार हो भने एमाले र काङ्ग्रेस पार्टी रहन्छ कि रहँदैन ठेगान छैन। मैले भने त अब रवि पनि पर्ला, माओवादी पनि अलिअलि छासपिस पर्ला, त्यसको धेरै छैन क्या, मैले अरू पूर्वाग्रही गरेर भने होइन।
हामीलाई त चिन्ता भएन नि त।
त्यो सहकारी खान पल्केका धेरै कुरा छन्, एनजिओ खान पल्केका, आइएनजिओबाट विदेशी रकम ल्याउन पल्केका, किसिम किसिमका यहाँ पार्टी त्यसै चलेको छ भने, त्यसै महँगो चुनाव भएको छ, त्यसै चुनावमा त्यत्रा खर्च हुन्छ।
सबै पल्केका।
त्यसो भएको हुनाले म त्यसबाट मुक्त छु। हेर्नुहोस्,
अब पीडितले न्याय कसरी पाउँछन् त?
पीडितले न्याय पाउने व्यवस्थै छैन त यो सहकारीमा। यो त सहकारीको सञ्चालक धनी हुने, राजनीतिक दल धनी हुने पो व्यवस्था हो त। नियमन अहिले मैले भने नि, नियमनका कुरा छैन। सरकारी अड्डा म हुन्छ, मेरो केही अधिकार छैन भन्छ, कानुन बनाउँदैन, अनुसन्धान आफै गर्ने। अब हेर्नुहोस् त, लाज लाग्नुपर्ने होइन, अनुसन्धान गरेर त कानुन बनाएर अर्कालाई दिइसक्यो त। उसले अनुसन्धान, तपाईँ अनुसन्धान गर्नुहोस् पो भन्नुपर्छ त। फलानु दोषी र फलानु निर्दोषी भन्न पाइन्छ? को हो? कुरा त्यसो छ
एमालेको नेता आउँछ यस्तै कुरा गर्ने, कांग्रेसको नेता पनि यही भन्ने, माओवादी पनि यस्तै भन्ने, सरकारमा यिनै तिनटा पालो पालो गरिरहने, कानुन बनाउनु चाहिँ कसले हो? सहकारीलाई सबैले छाडा छोडेर के असनको साँडे हो यो सहकारी?
होइन। एमाले र कांग्रेसको नेता आएर यसो भन्ला जस्तो लाग्दैन। अहिले मैले भने जस्तो कुरो भन्दैन, 100% भन्दैन। अब माओवादीले झुक्किएर कतै भन्यो भने थाहा छैन, हिजो पनि कुनै के ऐना भन्नुभएको थियो, उहाँले भन्नुभयो त यस्तो कुरा। त्यस कारण यो त मेरो कुरा मैले भने, यो जसले पायो उसले भन्दै भन्दैन भने यो त हामी गोप्य कुरा, बर्बाद कुरा, मिलिमिली खाने कुरामा पर्दाफास भयो, ओहो व्यापक भयो, उदाङ्गो भयो, नाङ्गो भयो, बर्बाद भयो, यस्तो नि बोल्न दिने भनेर यदि मैले सङ्घर्ष गरेर हामीले यो वाक तथा प्रकाशन स्वतन्त्रता नल्याए भए त मुद्दै लाग्थ्यो नि। पञ्चायतकालमा बोले बापत म चाहिँ धेरैपल्ट थुन्ने, कुटे मान्छे कुटेर होइन, चोरेर होइन, बोलेर। त्यस कारणले तपाईँहरूलाई बुझाउन सकि सकिन थाहा छैन, यो संसारकै प्रचलन हो। पार्लियामेन्टले नीति बनाउँछ, कानुन बनाउँछ, अनि के को अनुगमन गर्छ भन्दा सरकारको काम कारवाहीको अनुगमन गर्छ। बरु त्यो अनुसन्धान अधिकारीले अनुसन्धान गरेको कुरा राम्रोसँग गर्यो गरेन बाहिर बसेर वाच गर्ने, आफै अनुसन्धान गर्दै। यति कुरा प्रिन्सिपल हो है त।
हस्, धन्यवाद।
ल नमस्कार।
हस् त, नमस्कार।